झरना थापाले निर्देशन गर्ने दोस्रो सिनेमा ए मेरो हजुर 3 मा अभिनेता अनमोल केसी र झरना सुपुत्री सुहानी थापा फाइनल भएका छन्। सुहानीको लागि यो डेब्यू सिनेमा रहनेछ। एक्सक्लुसिभ खबर अनुसार विदेशमा पढ्दै गरेकी सुहानी र अनमोललाई शनिबार निर्माता सुनिल कुमार थापा र निर्देशक झरनाले अनुबन्धित गरेका हुन्। भदौदेखि छायाङ्कनमा जाने सिनेमालाई आगामी नयाँ वर्षमा रिलिज गरिनेछ। सिनेमाका अन्य कलाकार र टिम फाइनल नभए पनि ए मेरो हजुर सधैँजसो अलग अलग नायिकासँग देखा पर्ने अनमोल यसपटक पनि नायिका झरनाकी सुपुत्री सुहानीसँग रोमान्स गर्दैछन्। अनमोल र सुहानी दुवै स्टार किड भएको कारण पनि यो खबरले नेपाली चलचित्र बजार अहिले तातिएको छ। के अनमोल र सुहानीको यो केमिस्ट्रीलाई दर्शकले पचाउलान्? यो त सिनेमा प्रदर्शन पश्चात नै थाहा हुनेछ। तपाईलाई यो सामग्री कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला।
रङ्गखबर.com, सबै रङ्ग तपाईसँग।